हाम्रो छोटुको बाक्लै यहाँ सुटिङ भइरहेछ। दामी गर्यो अहिले। सुटिङ गरेको चाहिँ नखिचेको।
यो वाला पनि क्या? उयो मिथुनको क्या?
सिन सकिसकेपछि चाहिँ खिचेको है। एकपल्ट ल। भाइ, त कसको, के अरे, कसको फ्यान अरे?
रोनाल्डो। रोनाल्डो।
रोनाल्डो? रोनाल्डोको फ्यान? यो किन लगाएको?
रोनाल्डोको छ।
अनि यो किन लगाएको अरे?
रोनाल्डोको भिजिरहेछ।
यो त्यही भएर मेसीको लगाएको। मेसी मन पर्दैन? ओ, यो फुकाल, फुकाल, यसलाई नाङ्गै पारेर पठाउनु। फुकाल, फुकाल। सुई हेरिदिउँ न, सु हेरिदिउँ न त। वान, टू, थ्री, गो। सु खोइ भनेको। खोइ, फेरि एकचोटि। वान, टू, थ्री, सु। आम्बो। जर्सी चाहिँ फुकाल्नै पर्छ है। यो रोनाल्डोको फ्यान अरे, फुकाल, फुकाल। नाङ्गै बनाइदेऊ त, नाङ्गै। यहाँ फेरि हुँदैछ दुईजनाको।
Two, one and go.
Come on, come on, Chhotu. हालो, हालो, अँगालो। हल्का अप्ठ्यारो लागेको।
होइन, राम्रो थियो त, यो राम्रो थियो त।
बोलेको छुइनँ।
कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
मासु खाँदै।
हँ?
मासु खाँदै।
के हुन्छ त मासु खाँदै? बाँच्नुको
दिउँसो भ्लग गर्नुभयो कि भएन? यहाँ बिचबाट कन्टिन्यू गरिदिएको गाइज, मलाई केही थाहा छैन है। अगाडि भ्लग छ छैन, क्लिप छ छैन, तर पनि अब स्टार्ट यहीँबाट हो भने चाहिँ जिमबाट, जिममा आएर यहाँ डाइट हान्दैछौँ सबजना।
कृष्ण अरे गाइँदै गाइँदै।
श्रीहाङ।
श्रीहाङ गोविन्द,
श्रीहाङ विशाल।
श्रीहाङ बान्ता वावाला हाङ।
देमसारो। देमसारो भनेको के हो थाहा छ? देमसारो भनेको चाहिँ थाहा छ भन ल प्लिज।
I love you. देमसारो सोल्टिनी।
देमसारो, देमसारो, देमसारो।
पिरो कसले खानु भनेको, म पिरो खानु। मेरो भाइ, हजुर। मैले अहिलेसम्म तिमीलाई एउटा कुरा भन्नु पाएको छुइनँ कि, त्यो म भन्छु ल। देमसारो। भाइ, यता।
कस्तो अरे फेरि?
क्यामेरामा अलिक गिरी हुन्छ त।
होस् ल।
के हो, के हो, के हो? दुईजनाको।
विशाल दाइ, देमसारो।
देमसारो है मेरो।
बिचरा, विशाल दादा इनोसेन्ट। देमसारो है मेरो भाइ अरे। देमसारो भनेको चाहिँ कति साह्रो भनेको क्या?
ए हो, म त माया छ भनेको होला भनेर।
म तिमीलाई माया गर्छु ल भनेको, म तँलाई माया गर्छु भने उनका खानालाई माया मुनान भन्छ, मुना भन्छ।
ए, अलिक लामो रहेछ, भन्नै गाह्रो हुने, सर्टकट छैन?
मुना नि।
माया मुन्ना गर्छु न। माया मुन्ना हड्डीसँग।
बर्थडे, बर्थडे। बर्थडे, बर्थडे भनेको चाहिँ धेरै धेरै।
Happy birthday.
Birthday मान्छे दा।
भनेको चाहिँ धेरै नबोल भनेको।
ए। दाहरूलाई त्यस्तो भनेर चल्दिने।
हाङको भ्लगमा के भन्नु छ?
यसको एउटै मात्रै सजाय छ फेरि।
म त फेरि
सजाय चाहिँ हो मौत।
माउथ।
कति सुकेको है?
अनि अचार चाहियो।
फिसी बनाउनु थाल्छु होला राहुल।
सन्दीप दा पनि आउनुभयो। पर्खेको अघिदेखि हाम्रो प्यारो दाजुलाई।
रोनाल्डोको एरोगेन्ट फ्यान यहाँ आउनु, डाइट खानु।
रोनाल्डोको फ्यान चाहिँ सोझै हुन्छ क्या। दुईजनालाई गोट मान्नु खोज्छ, मेसी फ्यान चाहिँ होइन कि भनेर।
मलाई त मेरो छिमेकीको गोट बाहेक केही थाहा छैन।
रोनाल्डो त ल्याम्प हो क्या।
ला, त्यो
ल्याम्प पनि अहिले छैन, अब पोर्चुगलले बाई मिस्टेकली वर्ल्ड कप जितिहाल्यो भने चाहिँ ल्याम्प चाहिँ हुन्छ अहिलेसम्म, ल्याम्प चाहिँ हुन्छ अहिलेसम्म। गोट हुनु चाहिँ अझै टाइम लाग्छ।
भन्नु केही छैन, बराबर खेल्नु।
जितेपछि भन्छु। रोनाल्डो, ल।
अब त एकैचोटि फाइनलमा मात्रै खेल्ने अरे होइन कि के पो आइरहेको थियो त न्युज कि होइन?
हँ?
अब एकैचोटि फाइनलमा मात्रै खेल्ने दुवैजना होइन होला त्यो न्युज।
खेल्छ।
जे पायो न्युज हेरेर हुन्छ।
कहाँ अब क्रोएसियाले धोबी हानिदिइहाल्छ।
क्रोएसिया, फ्रान्स, स्पेनले पर्खिरहेछ।
अब
स्पेनसम्मको यात्रा हो।
सुरु।
अब हुँदैन, क्वालिफाई नै हुँदैन, सकिहाल्यो यिनीहरूको।
मिट हान्नु नि तैँले।
जाओस् न हौ एक दुई शब्द त।
यस्तो हो, खै के हो के हो चाहिँ अब यो ड्रहरू पनि पुरा मिलेर गर्छ हिजो। जहिले मेसीलाई पहिला पनि ओभर इजी इजी पोलमा जित्दै हो, आजसम्म त फ्रान्ससँग भिडेछ त्यो अगाडिको लिगतिर। नराम्रो टिममा।
फ्रान्सले काटेको होइन त।
कहाँ त फाइनलमा पनि त अगाडि पो भनेको त।
इजी पऱ्यो, फिफाले पारिदिएको होला है। मेसी त फिफाको उयो हो नि त, छोरा हो नि त।
छोरा हो।
त्यही भएर फिफाले पारिदिएको होला सजिलो सजिलो अर्जेन्टिनालाई। अनि पोर्चुगलले चाहिँ राम्रो
त्यो फ्री किक हान्दा पनि पनि बार आधी वाङ्ग बुत्ता गरेर
बार त्यो पोल त अलिक धेरै खोलिदिएको नि, मेसीले गोल हालोस् भनेर अलिक धेरै ठुलो पारिदिएको।
ठुलो छ पोल।
फिफाको छोरा हो नि त मेसी त।
अति लाग्यो है त्यो चाहिँ।
हो क्या, फिफाको छोरा हो।
Continue our vlog.
फिफाको पनि होइन होला त्यो, फिफाको चिप छैन।
Post vlog every day.
हो, त्यसको चाहिँ छोरो होला।
उता हेर्नु अब, अब यता हेर्नु, स्माइल। ल है, असार 15 दही चिउरा खाने दिनको शुभकामना सबैजनालाई है। आज चाहिँ म चाहिँ यहाँ दही चिउरा आँप खाएँ, अब दही र भात खानु आँटेको है, मजा आउँदैन। धन्न वेदर पनि दामी छ है, चिल पनि छ, यस्तो गर्मी पनि छैन, चिसो चिसै छ, मजा आइरहेछ आज चाहिँ। म अब हिजोदेखि चाहिँ हल्का बाइक लिएर निक्लिनु थालेको, यो चाहिँ मेरो बाइक हो है। बेचिदिनु पऱ्यो भनेको कोही कसैले दामै हाल्नु मान्दैन, नयाँ छ, धेरै पनि कुदेकै छैन। कोही लिनु इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई है कन्ट्याक्ट गर्नु है।
आज
ल पानी राख। कराते गएर आएको कि टेक्वान्डो हो यो?
यो कराते।
कराते काटा नम्बर 1 रेडी। छिटो न। दाइची दोसा होइन? दाइची दोसा खोइ। काटा नम्बर 1। 1 2 उच्ने सान खोइ उच्ने सान खो। यो पावर अलिकति स्टामिना चाहियो। शाबास शाबास। काटा नम्बर 2 के भन्छ काटा? दाइनी दोसा होइन? दाइनी दोसा खोइ। एक्टिभ चाहियो नि त, एक्टिभ, अलिक एक्टिभ चाहियो। भयो? ए तेरिका, कहाँ गर्दैछस् भन् त?
म स्कुलबाट।
स्कुलबाट? अहिले चाहिँ कहाँ गएर आएको?
अहिले भोलि इक्जामको लागि।
कपड हल?
भोलि इक्जामको लागि वेट नापिकन।
ए करातेको इक्जाम छ अब?
यो मेयर कपको लागि।
मेयर कपको लागि बेल्ट चाहिँ यो कुन हो? ब्राउन।
ब्राउन।
Brown belt. अब यो पछि के हो, कुन बेल्ट हुन्छ?
ब्ल्याक।
यो पछि ब्ल्याक। यो त खतरा भइसकेछ त्यहाँ। आज हात मिला, बधाई छ। के खाने तिमीहरू? खाजा खाने? लु सबैजनालाई माग्न खाजा। कहाँ जाँदैछ? बोला यता।
आऊ न बोलाउनु हुँदैछ हौ।
खाजा खानुपर्छ है, खाजा खानुपर्छ ल, खाजा खानुपर्छ ल। नखाने? खानुपर्छ। के खाने मागेर खा भित्र। तिनजनाले नै खाऊ, तिनजनाले नै। के खाने मागेर। कराते किड्सहरू छ यहाँनिर चाहिँ। जे होस् सानैदेखि यसरी खेलकुदमा आबद्ध भएको चाहिँ एकदमै राम्रो हो होइन। अब ब्ल्याक बेल्ट है त। तिमी चाहिँ कुन बेल्ट हो अब? अब चाहिँ ब्राउन हो। यो सिनियर रहेछ है अलिकति। तिमी कुन बेल्ट छौ? पर्पल। ए एउटै हो दुईजना चाहिँ?
दाजु बहिनी।
ए दाजु बहिनी हो। ए ओइ, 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 ओइ। एट्याक। बहिनी हान्दै। पूजा। हान्दै, हान्दै। बहिनी।
सानो नानीहरू क्या। सबैलाई त्यहाँ बुबु खुवाउने बुझिस्। यहाँ यता यता छिर्नु पाएको छैन। यहाँ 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 पनि सबैलाई खुवाउने है, सबैलाई। गुड गर्ल, गुड गर्ल बहिनी, गुड गर्ल भएछ है यो त। यो खुट्टा उचाल्दै, यो खुट्टा यता, यताबाट छिर्छ नि। कस्तो राम्रो छ यो चाहिँ।
के हो त्यो चाहिँ?
मेरो बा के छ हौ, के छ?
पानी चाहिँ अलिक छैन रहेछ हौ त।
ए हो, ठिकै छ, एक ट्याङ्कर मगाइदिउँ।
अन्त
राम्रो धुवाइ हुँदो रहेछ त है जुत्ता त।
पानी छैन।
तिमीलाई मैले एउटा गिफ्ट ल्याइदिएको छु भाइको। मैले काम देखेर म एकदम प्रसन्न भएर खुसी भएर मैले एउटा गिफ्ट ल्याइदिएको छु। ल्याउ त, यो छुटेको रहेछ यो हल्का।
दा यो पुछेर मात्र हुन्छ त यो त।
हुँदैन त्यो, किन चाहिँ त्यो क्यानाडामा किनेपछि धोएकै थिएन कि।
पानी चाहिँ माग्नुपर्छ होला हौ।
हो
अनि पानी खोइ त नि। अनि
ए आकाशतिर हेरिदिने खोइ।
ल
आम्मामा ओइ
10 जनाको सङ्ख्या छ क्या अहिले।
ओइ भरि छ त ओइ।
10 जनाको सङ्ख्या छ क्या अहिले।
अरे चाहिएकै हो कि हो पानी? ओ यहाँ हेर त, अल्छीले हो कि के हो, पानी नै नभएको हो कि?
हजुर 5-10 जनाको सङ्ख्या छ क्या अहिले। यस्तो गिदी नगर्नु न।
अब बाइकको कर पनि मै तिर्दिन्छु जस्तै फिलिङ्स आउनु थाल्यो मलाई यो काम देखेर। यहाँ हेर त, यहाँ न।
कस्तो अरे
ए कस्तो दामी हानिदिएको स्क्रच यार। मेरो घरसम्म सुनिरहेको छ नि यो घराक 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 गरेको। अनि मेरै भाइले डटपट हान्दैछ जस्तै फिलिङ्स आयो क्या मलाई।
हल्का दा
ए लेस त फुकाल्नुपर्छ नि यार कमसेकम यार, के गरेको होला हौ यार।
तेरिका लेस उगाएर दा पछि कलेक्सन हेर्नु न मेरो, अब कमाएछु भने तपाईँभन्दा त खतरा त हुँदैन कि
भइहाल्छ नि। होइन म कलेक्सन गर्नु छोडिदिएको, नत्र कतिवटा ल्याउँथ्यो ल्याउँथ्यो नि।
यसपालि।
भइहाल्छ भइहाल्छ, जुत्ताको छेउमा चाहिँ उभिनुपर्छ, भइहाल्छ।
मैले यहाँ दुईवटा जुत्ताको छेउमा मैले यहाँ दुध जस्तो ओभर देखिदिइरहेको छु यहाँ।
हो कहाँ हो र?
नमुनि दुध जस्तो क्या,
दु भन्नाले दुईवटा जस्तो हो र?
दुईवटा जस्तो।
फेरि मलाई मन नपर्ने कुनै छैन क्या। अनि खोइ लेस उयसको चाहिँ यो के अरे मेरो कन्भर्सको
कुनको कहाँ छ त लेसन त अनि?
ल हेर थिएन। ठिकै छ, अहिले आउन घरमा भइहाल्छ लेस।
अब त म चल्दिनँ लाग्यो तल पटनाली बोलाइरहेको छौ
कहाँ किन कसले हौ?
आन्टीले हौ।
त्यसै गरी साथी हो, म चाहिँ यहाँ उमिदको घरमा चाहिँ किन मलाई आउनु दामी लाग्छ भने चाहिँ यो हरियालीको गर्दाखेरि क्या लास्ट दामी हरियाली बनाएर राखेको छ नि त यहाँनिर चाहिँ, अर्कै खालको दामी फिलिङ्स हुन्छ क्या यहाँनिर चाहिँ बस्दाखेरि।
तेरो त काटेर काटेर
ओहो हो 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 टाइप्सको क्या। अनि आज वेदर पनि दामी छ, अनि यसो भाइहरूलाई यसो खाजा खानु लानु पऱ्यो, यत्रो मिहिनेत गरेको छ होइन भनेर चाहिँ यसो मैले चाहिँ यहाँनिर। ओए के हो त्यो चाहिँ?
एउटा फुली लगाइदिउँ न, डायमन्डको बनेको।
ए हो डायमन्डको फुली लाउने, अहिले भरे लगाइदिइहाल्छु गएर है। ल गाइस अहिले भरे भेटौँला भाइ।
हजुर।
यो उमिदको नाममा त्यहाँ दोकानबाट एउटा सानो खालको कोक लिएर आएको छ, चिसो।
ला हो, चल्छ त्यहाँ तपाईँको खातै छैन जस्तो लाग्छ त।
त्यस्तो गर्नु त भाइ, तेरो नाम मात्रै रहेछ न।
तेरो पनि नाममा चल्छ?
मेरो नाम चल्दैन नि त्यहाँ।
50 बकमा भाइ,
ए अब दाइ बल्ल बल्ल आएको छ तिमीहरूलाई।
50 बकमा
50 बक पनि यस्तो हो, तिमीहरूको लागि त म लाखौँ खर्च गरिदिन्छु त भाइहरूको लागि त।
50 बक पनि यस्तो भाइ, जाने स्क्रिन मिलाइ त भाइ।
ए अर्कैलाई ठेलो भाइ, हेर्छु ल तेरो पनि आज स्किल।
भाइ भाइ दाको लागि यसो दाको नाम जोगाइदियो भाइ।
ए अर्कैलाई हराइदिएको, अर्कैलाई हराइदिएको। उमिद हाम्रो निना पनि बस हो नि त, कसैको त, कसैको त बस हो नि त। युडीको फर्स्ट ह्यान्ची हो, अनि सेकेन्ड ह्यान्ची हुन्थ्यो, तर म समिति मार्गमा गइहालेँ। समिति मार्गमा फेरि म थर्ड हो क्या फेरि।
गिटी डाँडासम्म अहिले मैले खाएको छु अरे हौ।
कसले भनेको?
कमेन्टहरू ओभर हालिरहेको छ।
होइन होला हौ, गिटी डाँडासम्म त भाइ हामी हुँदै हुँदै त गाह्रो हुन्छ है।
अम्बो। लु।
अब नाम राखिदिनुलाई चाहिँ भनेको होला, मन राखिदिनुलाई चाहिँ कतिले भनेको होला होइन।
दा ओजी केटा भनेर सफा हिँड्नु थाल्यो भने मार्छु अरे मैले।
हो र, कसले भन्नु हौ? अहिले चाहिँ कहाँ अनि मैला भएर हिँडेको छ मेरो भाइ, सफा ह्यान्ची भएर त हिँडेको छ त नि। नेपाल अधिराज्यभरिको चाहिँ सेकेन्ड नै हो तिमी होइन?
फर्स्ट चाहिँ को तपाईँ हो? फर्स्ट चाहिँ
नेपाल अधिराज्यभरिको सेकेन्ड नै हो। अझै सेकेन्ड पनि कसरी हो भने अर्जेन्टिनाको फ्यान भएर मात्रै सेकेन्ड हो होइन, मेसीको फ्यान भएर मात्रै हो।
अहिले त तपाईँ नत्र मराउनलाई फ्यान भएको कस्तो गिरी हुन्छ होला है दा।
कहाँ भाइ, यहाँ त अनि ओभर हात ढलाइ भइहाल्छ नि। अनि
अलिक दिनपछि हान्छु ल त हान्दालाई।
अलिक दिनपछि सक्दैन होला हौ भाइ।
टेक्निक सिकिसकेको छु त।
15को बेन्च प्रेस पनि सक्दैनौ, 15को बेन्च प्रेस पनि सक्दैन रहेछ, पुरा हात काम्छ।
अम्बो।
म 20को र 24को हान्छु बेन्च प्रेस।
त्यो अन्त भर्खर भर्खर हान्दैछु नि त।
म त सुरुमै कतिको हानेको थाहा छ?
बानी
सुरुमै 18को हानेको मैले।
मैले 30को हानेको त हिजो।
के ए त्यो बेन्च प्रेस? त्यो त म 60को हान्छु नि, 30 यतापट्टि यता 30 हालेर 70 हुन्छ।
अब त त्यो भइहाल्छ त बिस्तारै।
तर त्यो चाहिँ बिस्तारै हुन्छ। मैले पनि सुरुमा जाँदाखेरि चाहिँ 30 नै हानेको।
अब अहिले त्यो थाहा छैन नि त, पक्रिनु त आउँदैन माले।
माल पक्रिहाल्छस् नि पछाडि मेरो भाइ, माल पक्रिनु त होइन। छि, कस्तो नराम्रो बोलेको। यत्तिको स्किल्स चाहिँ चाहिन्छ है यार भाइहरूबाट। भाइ ओए, हल्का सिकाएको छ कि क्या हो यता पनि? यार भाइ ओ ओ यहाँ यत्तिको हुनु पऱ्यो नि त स्किल छ, छ स्किल छ।
भाइले को गरिदियो हाम्रो यहाँ टोल हाम्रो दाइ, टोल हाम्रै हो। अरू के खाने दा?
अझै यस्तै एउटा का
कोक सक् ए लास्ट पिस होइन?
ए ए होइन, यस्तै एउटा का जहाँबाट भए पनि क्या, तल अर्को राम दाइकोबाट भए पनि हुन्छ क्या, बुझेनौ?
बाल्नु पर्ने बाल्नु दा अहिले नि।
सकिन्छ अब? अब सकिन्छ?
यो खाइसक्नु न।
आमामा, ओए यत्तिको हिम्मत चाहिँ हुनु पऱ्यो क्या भाइ। खोइ तँमा हिम्मत, खोइ हिम्मत?
अम्बो दाइ
अरूको फुलीहरूमा मात्रै हिम्मत, डायमन्डको फुली लाउने मात्रै हिम्मत। हाँ साला गधा।
डायमन्डको।
कस्तो मलाई कमेन्टमा कस्तो हेपेको निनालाई भनेर भन्छ। ओइ मैले तँलाई हेपेको?
अम्बो दा एउटा ओइ ला चप्पल त सिप भइसक्यो त यार।
ला फेरि नयाँ चप्पल खोजिरहेको रहेछ। अब मैले हेपेर त्यो उयो भएको होला होइन, मैले हेपेर त्यो चप्पल उयो भएको होला।
दाइ हेर्नु न यहाँ, हेर्नु साँच्ची भनेको त के भएछ यार यहाँ।
ला अब
यता उयो जानुपर्छ, हामी टेलो जानुपर्छ भाइ, जुत्ताको टेलो
जुत्ताको टेलर नयाँ किन्ने हो नि दाइ, हुँदा हुँदै सिलाइ सिलाइ लाउनुपर्छ होला भाइले।
सिलाउनु। ओ my God
भन त भाइ, पर्छ अनि
पर्दैन।
दा मैले हेरिरहेछु।
भइहाल्छ त, म छु त।
अहिले जाउँ।
अहिले जाउँ न, के छ र? ओके अहिले एकछिनमा भेटौँ भाइ। ल केटा हो। फेरि चेपिदिइहालेको अरे। Smoking is very injurious to health है, बानी चाहिँ नगर्नु होला है। यति भन्दै म चाहिँ चल्दै अब माथि गएर धेरै धेरै कुराहरू गर्नुपर्छ। श्रीको भाइ पनि आउँदैछ अरे क्या, अनि भाइले दाइ कहाँ हो भेट्नुपर्छ है भन्दै थियो, अनि ल ल भनेको छु, गएर भेट्ने। आज म यस केयर चाहिँ गर्छ बाइकको यसले। आज चाहिँ म बाइक लिएर आएको छु, बाइकमै डुलिरहेको छु, तर म गाडी लिएर जान्छु होला, किनभने पानी पनि पर्नु लागेको छ नि त। अब किनभने युएसको टुरहरू हुन आँटेको छ, युएस क्यानाडाको टुर हुन आँटेको छ, बिरामी हुन्छ, बिरामी भयो भने समस्या हुन्छ विदेशको ठाउँमा होइन, आफूलाई पनि समस्या, ब्यान्ड मेम्बरलाई पनि समस्या, अर्गनाइजरहरूलाई पनि समस्या हुन्छ बिरामी भइदियो भने। त्यही भएर अलिकति राम्रो कुराहरू मात्रै खानु पऱ्यो, एक्सर्साइजहरू राम्रो गर्नुपर्छ। एक्सर्साइजहरू त गरि नै रहेको छु है। एकछिन वेदर चाहिँ यस्तो छ है, हेर्नु है सबैजनाले, कस्तो शीतल छ यार, स्वर्ग टाइपको क्या। मैले धेर मोबाइल हराएँ भन्छ यार, धेर मोबाइल हराएर टाउको रिङ्गटा लाग्छ भनेर भन्छ हो। म ओभर स्टेबल गर्नु खोज्नु पऱ्यो अब, स्टेबल भन्दा पनि अब चाहिँ उयो किनेर क्या, के अरे त्यो गिम्बल किनेर गिम्बलले गर्नु पऱ्यो, ओभर स्टेबल टाइप्सको है। यस्तै त छ त दिमाग। अब फेरि मैले कहाँ राखिराखेँ क्या मैले गाडीको चाबी, मै भेजा भइसक्यो, मै भेट्दिनँ त गाडीको चाबी। यस्तो तरिकाले त मलाई त गाह्रो हुन्छ हौ, गाह्रो। यस्तो दिमागले त कहिले उँभो लाग्नु यार, साला। अब मलाई पनि थाहा छैन कहाँ राखेँ, यत्रो खोजिसकेँ कहीँ छैन। ल हेर्नुहोस् त साथी हो, यत्रो गाडीको चाबी खोज्यो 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 खोजेको खोजेको गऱ्यो। अन्तिममा आएर के भन्यो भने निनाले पो राखेको छ अरे गाडीको चाबी त। माका डक्स यस्तो त हुन्छ। अब फेरि बाइकबाट गएर चाबी लिएर होइन, बाइकबाट गएर चाबी लिएर चस्मा चाहिँ कुन लगाउँ हौ यार आज। आज हाम्रो जन मिज्यूको मर्च आत्मरञ्जन लगाउनु पर्यो। आत्मरञ्जन बाई जैसी यार। सुहाउनु त सुहाउँदैन, तै पनि कन्फिडेन्टले सुहाएको जस्तै गरेर हिँडिदिउँ न। मलाई त कसैले सुहाएन भन्यो भने पनि भालै लाग्दैन क्या। Let's keep it raw and simple. मलाई राम्रो लाग्नु पर्यो, सक्यो, खलास। अब चाहिँ करिब करिब है चाँडोभन्दा चाँडो बाटो आउनेवाला छ, आइ पनि सक्यो भनौँ न। अब बुधबारसम्म चाहिँ सकिन्छ भन्ने चाहिँ हाम्रो समाजसेवी एकदमै देशलाई माया गर्ने मिलन, हाम्रो मिलन दाईको चाहिँ छ है। मिलन दाईकै पहलमा आएको यो रोड पनि हाम्रो मिलन बान्तावा राईकै पहलमा आयो, खुसी लाग्यो। अब हामीले त सक्दैनौँ, हामीले त आवाज मात्रै उठाउने हो। अब यताउति डटपट चटपट गरेर ल्याउने काम चाहिँ मिलन बान्तावाले नै गरेको हो है। यत्तिकै वेदर भइरहेको भने चाहिँ धरान त one of the best weather हुन्छ है। त शीतल एसी पनि खोल्नु परेको छैन होइन, झ्याल ट्याक्क खोलेको छ, चुरोट तान्दै सरर कस्तो मजा आएको आज त यार, मजा आयो वा।
हेरेको मेरो आँखा अलिअलि थियो।
तिम्रो आँखामा के छ, दुई लाइन दुई लाइन टाइप्सको क्या। अब चाहिँ होइन, अब पहिला पनि राम्री नै थियो होइन, अहिले त झन् राम्री भइहाल्यो क्या।
अहिले त झन् खतरा राम्रै।
अब त झन् पिस भयो।
लु भयो भयो भयो, आँखा क्या अगाडि देख्यो
छोड न, यो फेरि उयोमा हो क्या, 0.5मा हो क्या, अलिकति टाढै देखिरहेको छ क्या सबै।
केमा हो? ए हो, त्यसो भए अलिक राम्रोमा निकाल न लाइटमा उताबाट
ए यो पर हो क्या, मुख छाडा त।
हो पर त्यो त हेर ओभर लागेको चिजदिनकोमा के अरे
ल आँखा हेर्ने ल, ला क्याट आयो है फेरि यो त
हो, यो छोडेको छैन नि त। यो फेरि सकियो नि त।
भयो त नि।
Long time no see.
long time नसी, तिमी कहाँ कहाँ डुलिरहेको छौ? अब इभेन्टहरू गर्नु थालेछौ।
अनि तिमी चाहिँ
म त इभेन्ट तिमीले गरेको इभेन्टमा बजाउनु आउँछ है।
हो सेम here, मलाई पनि तिमीले बजाएको इभेन्टमा चाहिँ प्रोमो गर्नु
अब एङ्करिङ सुरु क्या, एङ्करिङ सुरु क्या। अब तिम्रो त राम्रो छ नि त बोली पनि, तिम्रो भोकल टोन पनि कस्तो दामी छ। हेलो भन त।
छैन है त्यस्तो त।
होइन, हेलो एभ्रिवान।
हेलो, मैले एकपट्टि गरेको चाहिँ फेरि यस्तो कुल टाइपमाहरू क्या, पुरा औपचारिकता छोडेर क्या, तिमीलाई थाहा त को आउँदैछ टाइप्स क्या।
यिनीहरूलाई थाहा छ को आउँदैछ?
हाम्रै धरानको लोकल
हाम्रै धरानको आफ्नै आउँदैछ
आफ्नै आउँदैछ, ताली बजाउनु पर्दैन।
होइन, हाम्रै भाइको आउँदैछ, हाम्रै गाउँहरूको आउँदैछ, दाजुभाइ दाइहरू फुच्चेहरू आउँदैछ।
हाम्रै गाउँभरि दाजुभाइहरू आउँदैछ होइन, ताली बजाउनु पर्दैन। भाइहरू चिरुमा
जेनी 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 जस्तै देखिँदो रहेछ यार उसलाई त।
है
यो चस्मा तिमीले किन्नै पर्छ यार।
फेरि आत्मरञ्जनको फ्रीमा दिएको यसो प्रमोसन पनि हालिदियो।
ए भगवान्, अब फ्रीमा पो अरे।
स्वाप गर्नु न, स्वाप।
अब उसको चस्मा लगायो भने त म त ठिस हुन्छ होला फेरि।
कस्तो छ यो?
क्याट I type. खोइ तिम्रो चस्मा?
यो चाहिँ लाउनु एकचोटि।
ए यो खोल त, म लाउँछु एकचोटि।
यो चस्मा हेरौँ है त, हाम्रो अब सिटीलाई कस्तो देखिन्छ भनेर।
मलाई चाहिँ कस्तो देख्छ
आजभोलि त जिम गरेर डोलो सोलो बनाएर अरे सुहाउँदो रहेछ।
हो होइन होला, कसम हो त, महादेव कसम।
ओ साँच्ची साँच्ची हेर त, कसम कसम महादेव कुरो महादेव कसम, महादेव कसम यार दामी रहेछ।
महादेव कसम खाएर हो र।
ल
चस्माले त सबैलाई जन्डिस लागेको जस्तो देखिन्छ होला।
पहेँलो हुँदो रहेछ, पहेँलो त पहेँलो हुँदो रहेछ कि।
यो चाहिँ बेलुका नाइट भिजन टाइपको क्या, राम्रो यसो यहाँ सेल्फी हाल्नु न।
तर फिल्स गुड, फिल्स गुड। मेरो भाइ पनि आयो।
नमस्कार।
के छ भाइ? Meet my friend Dipa.
Hi.
नमस्ते।
बस भाइ। खोइ को को आएको तिमीहरू?
केटाहरू त हान्दैछ।
कहाँ? ए यता पल्लोपट्टि। ए लभली यार मेरो भाइ, लभली छ भाइ।
के छ दाइ
ठिकै छ भाइ। अहिले चाहिँ धन्न वेदर ठिक छ, राम्रो वेदर भएको बेला आएछौ। के छ सुटहरू छ?
म जनकपुरको गर्मी खाएर आएको। जनकपुरमा थियो सुट 12 दिन।
सक्यो? अब फर्किने क्रममा हो?
विराटनगर छिरे हिजो, विराटनगरबाट यता सिधै।
अँ ए लामा आशालाई है। ल है, अब खेलिसकेपछि जितको कोक खानु है। यहाँ हरुवा पार्टी चाहिँ अब
कस्तो हुन्छ हौ?
फेरि कसरी हारेको भने थाहा होला नि।
भाइ ओभर फेर्छ नि फेरि तिम्रै टिमकोले गनेको भाइ को हो गर्ने खोइ गर्ने गयो अम्बो भाइले क्या मैले पनि गनिरहेको छु क्या।
मिसकम्युनिकेसन भयो। यहाँ ल्याउ न, यहाँ होइन फेरि सुन्नु न, मेरो टिमको सब झुकिरहेको रहेछ फेरि, म मात्रै होइन कसम।
कसरी झुकिन्छ क्या फेरि यस्तै हो भाइ, हारेपछि हारे भन न।
होइन हार भने त हारे।
खोइ अब जितको कोक खाइदिउँ न।
तर कति करोड अन्तिमसम्म एक खेलौँ न भनेको मैले होला है, हार खाएर क्या हरेस खाइसक्यो त्यो सुभाष त पुरा अनुपलाई बोलाउँदै थियो।
ल हामी चाहिँ जिम सकेर यहाँनिर थकाइ मारिरहेको छौँ, हाङमाहरू गइसक्यो होइन। ब्लडी के छ हौ हामी बेस्ट फ्रेन्ड नै अबदेखि चाहिँ हामी ल रोनाल्डो र मेसीको कुरा नगरौँ ल, अब त्यही कुरा कोटाउन आँट्नु भएको थियो होइन, त्यही कुरा निकाल्नु आँट्नु भएको थियो।
अब हाम्रो होइन, म त आजको क्या ब्राजिल र जापानमा कसको सपोर्ट छु।
हजुर म त जापानको सपोर्ट हो, हाम्रो एसियाको देश हो।
अनि फेसले नै जापानिज छौँ होइन, हामी अनुहार मिल्छ, रङ मिल्छ।
जापानिज कोनिचिवा, कोनिचिवा मिनासान बुझ्यो?
बुझ्न बुझिनँ।
कोनिचिवा मिनासान गेन्की देसु का, गेन्की देश भन्नु, गेन्की देश भन्नु।
आरिगातो, आरिगातो भनेको पनि हो नि त जापानिज होइन। आरिगातो भनेको धन्यवाद होइन।
अरिगातो सुइमासे
सुइमासे भनेको के? I love युलाई I love you चाहिँ के भन्छ?
एक्सक्युज मी, अहिले आइसितेरु
अँ, आइसुतेरु ए होइन।
एम्बो होइन भने आइसितेरु कमेन्टमा भनिदिनु ल।
ल
I love युलाई आइसितेरु नै हो क्या।
ल, लभ you all चाहिँ कसरी भन्छ?
लभ you आइसितेरु मिनासान,
आइसुतेरु, आइसुतेरु मिनासान। ल होइन भन्छ फेरि।
आइसितेरु मिनासान हो साँच्ची, आइसितेरु मिनासान,
ल ल, आइसुतेरु, आइसुतेरु मिनासान।
I love you everybody भनेको हो क्या। म रङ छु भने कमेन्ट गर्नु है जापानिजमा आइसितेरु मिनासान। अनि ला गुड नाइटलाई त के पो भन्थ्यो यार, ओ my God बिर्सेँ यार मैले। गुड नाइटलाई त के पो भन्थ्यो
मलाई चाहिँ
ल त नि, गुड नाइटलाई त के भन्थ्यो? ओआइयो गोजाइ, ओआइयो त उयो हो यार, गुड मर्निङ हो।
त्यही लाग्छ।
ओआइयो भनेको त गुड मर्निङ जस्तो लाग्छ त कि के हो? यार नसम्झौँ होला यार, दिमागै खराब भइसक्यो यार। ल एनिवे सबैजना सायनारा
अब सायोनारा
सायनारा नायरा सारा। ल भाइको त यार खुट्टा चाहिँ सेक्सी भएछ क्या, भुँडी चाहिँ त्यस्तै भयो कि। आमा भिगे ओठ तेरे प्यासा दिल मेरा लगे ओ ओ
है। भाइलाई चाहिँ के भन्छ? के हो
त्यो सेन्सेलाई त छोड्नुपर्छ है।
ओ सेन्से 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 सुइमासे।
यस्तो गर्नु न सेन्सेहरूलाई कहाँ सेन्से हो नि त जिम, जिमको सेन्से हो नि त म है।
जापानिज है आजदेखि म जापानिज ल्याङ्ग्वेज ओभर सिक्छु, तर म स्कुल गएर सिक्दिनँ कि अनलाइनै सिक्नु पऱ्यो। बोल्नु मात्रै क्या, लेख्नु त खान्जीहरू कि केहरू चाहिँ आउँदैन कि मलाई, तर अनलाइनै सिक्नु पऱ्यो क्या सबै।